र संरक्षण गर्दै हरेक धर्मावलम्बी हरेक जनजातिहरूको रक्षा, सम्वर्धन, सम्मान हाम्रो नीति हो। हामी यसमा विश्वास गर्छौँ। कसै।
रास्ट्रिय स्वतन्त्र पार्टी भोट केमा?
जिन्दाबाद। घन्टीमा।
चुपचाप।
घन्टी छाप।
चुपचाप।
घन्टी छाप।
चुपचाप।
घन्टी छाप।
अलि ज्यादा आवाज निकालेर चुपचाप।
घन्टी छाप।
राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछानेज्यूलाई स्कर्टिङ गरेर हाम्रा टोलीहरू यहाँ आइसक्नु भएको छ। अब केही बेरभित्रमै हामी माझ हाम्रा आशाका केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछानेलाई एकचोटि जोरदार ताली दिएर स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु।
ताली बजाइदिनुहोस्, ताली बजाइदिनुहोस्, ताली। रवि लामिछानेज्यूलाई स्वागत छ, ताली बजाइदिनुहोस्, ताली बजाइ।
चुपचाप।
घन्टी छाप।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी,
जिन्दाबाद,
राष्ट्रिय स्वतन्त्र पार्टी।
जिन्दाबाद। आदरणीय जनसमुदाय, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति आदरणीय रवि लामिछानेज्यू हामी बीच आइसक्नु भएको छ। जोरदार ताली बजाइदिनु होला, ताली बजाइदिनुहोस्, ताली बजाइदिनुहोस्, जोरदार ताली, ताली, ताली।
एकचोटि जोरदार तालीले स्वागत गरिदिनु न अनुरोध गर्न चाहन्छु। हाम्रो केन्द्रीय सभापतिज्यू आइसक्नु भएको छ,
कृपया बाटो पनि खाली गरिदिनु होला, यो साइडमा आइदिनु होला, बाटो पनि खाली गरी यता आइदिनु होला।
बाटो खाली गरिदिनु न अनुरोध गर्न चाहन्छु।
पार्टीका आदरणीय सभापति श्री रवि लामिछानेज्यू हामी बीच उपस्थित
राष्ट्रिय स्वतन्त्र पार्टी,
जिन्दाबाद,
राष्ट्रिय स्वतन्त्र पार्टी, चुपचाप चुपचाप।
जिन्दाबाद। घन्टी छाप, घन्टी छाप।
म यहाँ माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्दैछु।
आदरणीय साथीहरू, गरिराखिदिनु होला। हाम्रो आदरणीय सभापति आइसक्नु भएको छ, उहाँलाई जोरदार तालीका साथ स्वागत पनि गरिदिनु होला।
आइसक्नु भएको छ।
त्यसै गरी क्षेत्र नम्बर 1 का उम्मेद्वार सुदन गुरुङज्यू पनि हुनुहुन्छ। क्षेत्र नम्बर 2 का आदरणीय केन्द्रीय महामन्त्री कविन्द्र बुर्लाकोटीज्यू पनि हामी बीच उपस्थित हुनुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका परिकल्पनाकार, संरचनाकार, परिवर्तनका वाहक, हिंसा रहित वैचारिक सोचका राजनीति
ठाउँ छोडिदिन हार्दिक अनुरोध गर्दछौँ।
बाट पनि देश परिवर्तन सम्भावना छ भनेर निलो क्रान्तिको सुरु गर्नुभएका हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति एकचोटि ताली बजाइदिनु न अनुरोध गर्न चाहन्छु।
ताली बजाइदिनुहोस्, ताली बजाइदिनुहोस्।
र म हाम्रो क्षेत्र नम्बर 1 का उम्मेद्वार सुदन गुरुङज्यूलाई आफ्नो कुरा राखिदिनु न अनुरोध गर्न चाहन्छु।
सुदन गुरुङज्यू पनि उपस्थित हुनुहुन्छ।
सुदन सर।
ल नमस्ते सम्पूर्ण गोर्खावासीहरूलाई। जय घन्टी, जय घन्टी, जय गोर्खा। हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूलाई यहाँ हाम्रो गोर्खा जिल्लामा स्वागत गरौँ सबैजनाले ताली बजाएर। म धेरै त केही बोल्दिनँ, एउटा मात्र कुरा भन्छु र एउटा मात्र तपाईँको सेन्टेन्स भन्छु। गोर्खाको एकीकरण यही ठाउँबाट भएको हो र गोर्खाको र नेपालको विकास पनि यही ठाउँबाट हुनेछ। धेरै धेरै धन्यवाद। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, भोट केमा, भोट केमा, भोट केमा, भोट केमा।
जय घन्टी। गोर्खाको आवाज काठमाडौँसँग पुग्ने गरी भन्नुपर्छ, जय घन्टी। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म धेरै कुरा केही पनि भन्नेवाला छैन, किनकि भन्ने भन्दा गर्ने दिन अब नजिक आउँदैछ, धेरै समय छैन। आफ्नो हातले इतिहास लेख्ने दिन अब धेरै दिन छैन। म आज एउटा यस्तो गोर्खाको र देशको एउटा यस्तो सपुतसँग उभिएको छु जसले परिवर्तनको हुटहुटुई लिएर चुनावमा होमिनका लागि र परिवर्तनमा राजनीतिबाट अब आफ्नो जीवनलाई समर्पित गर्ने आँट, हिम्मत र साहस गरेको छ। सुदन गुरुङसँगै उभिएको छु र मलाई यसमा गर्वको महसुस भएको छ। मैले सुदन गुरुङको बारेमा केही भनिएन भने अन्याय हुन्छ। न्याय र अन्याय छुट्याउनुपर्छ। यहाँ कसै कसैले भनेका छन् सिंहदरबार जलायो, यो गर्यो, विध्वंस गर्यो, जलायो, गोलीका कुराहरू मान्छेले भ्रम फैलाएका छन्। 23 गते गोली नचलेको भए कुनै पनि चिज जल्ने थिएन। बच्चा र स्कुल ड्रेसमा आएका ससाना बालबालिकालाई छाती र टाउकोमा ताकी ताकी गोली नहानेको भए केही पनि जल्ने थिएन। जुन जल्यो, जे जल्यो त्यो फेरि बन्छ, तर रित्तिएको आमाको काख अब फेरि कहिले पनि भरिन्न। सिंहदरबार हामी बनाउँछौँ, सिंहदरबार हामी बनाउँछौँ, यो कुरा पक्का छ। तर गुमेका हाम्रा भाइ बहिनीहरूको जीवन फेरि आउँदैन। तिनको सपनालाई हामीले जिउँदो बनाउनु पर्नेछ। अब तिनलाई जिउँदो पार्ने भनेको तिनले देखेको सुशासनको सपना मार्फत त्यही सपना पुरा गर्न यसपटक सदनमा सुदन गुरुङलाई लिएर जानुपर्नेछ। सुदन गुरुङलाई आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, 24 गतेका दिन प्रत्येक घरका मान्छे आन्दोलित थिए, देश जागेको थियो, घर घरबाट मान्छे आन्दोलित भएका थिए, किनकि राज्यले दमन गरेको थियो। दमनको विरोधमा घर घरबाट मान्छेहरू निस्केका थिए। हो, जल्नु हुँदैन थियो। हामीले कहिल्यै गर्व गरेका छैनौँ। देशका संरचना जलेको कुरामा हामी सबैभन्दा बढी दुखी थियौँ, तर त्योभन्दा पनि बढी दुखी हामी हाम्रा कलिला भाइ बहिनीहरूको शरीर सडकमा ढलेको, उनीहरू ढलेको देखेर हामी बढी दुखी भएका हौँ। हिंसालाई राजसभाले कहिले पनि प्राथमिकता दिँदैन, तर नागरिकले अब विद्रोह गर्दैछन्। आमाले भन्नुभएको छ देश बचाउनु। म तपाईँलाई अफवाह फैलाउनेहरूले जेसुकै भनुन्, अफवाह फैलाउनेहरूले जेसुकै भनुन्, यो देशलाई माया गर्ने देशभक्त छोरो हो सुदन गुरुङ। म यो कुराको ग्यारेन्टी गोर्खाको चोकमा उभिएर लिन सक्छु। यो देशमा प्रश्नभन्दा माथि र बाहिर कोही पनि छैन। जसलाई जसले जतिखेर जहाँ उभिएर प्रश्न गरे पनि हुन्छ। न म प्रश्नभन्दा बाहिर र माथि छु, न सुदन गुरुङ प्रश्न र भन्दा बाहिर र माथि छन्। तर त्यसभन्दा माथि देशलाई शिरमा राखेको एउटा गोर्खाको सपुत छोरोलाई यसपटक सदन लिएरै जानुपर्छ। सुदन गुरुङ सदन जाला भनेर भ्रष्टाचारीहरूको अहिलेदेखि नै जिउ कामेको छ, शरीर कामेको छ, तर हामी सुदन गुरुङलाई यसपटक सदन लिएरै जान्छौँ, जसरी पनि लिएर जान्छौँ, तपाईँको मतका आधारमा, तपाईँको बलका आधारमा। किनकि सुदनलाई मात्र जिताउनु छैन, ती कयौँ बालबालिकाहरूलाई जिताउनु छ, तिनको न्यायलाई जिताउनु छ। सुदनलाई भोट एउटा व्यक्ति जिताउनका लागि होइन, सुदनलाई भोट यो देश जिताउन, देशका जनतालाई जिताउन, गोर्खालाई जिताउनको लागि हो। त्यसकारणले गोर्खाबाट धेरैले जिते, तर गोर्खाले जितेको छैन नि। यसपटक गोर्खाले जित्छ, यसपटक सुदनले जित्छ, यसपटक तपाईँहरूले जित्नुहुनेछ। त्यो सँगसँगै एलिजा गुरुङजी हुनुहुन्छ, हाम्रो समानुपातिक सांसद कता हुनुहुन्छ? समानुपातिक सांसद एलिजा गुरुङजीलाई पनि यहाँहरूले अत्यधिक मत दिनुपर्नेछ। यहाँ कहिलेकाहीँ यहाँ सुनिन्छ, काहीँ काहीँ के सुनिन्छ भने एउटा भोट समानुपातिकलाई चाहिँ एकातिर, प्रत्यक्षलाई अर्कातिर अथवा आलो पालो भन्ने मैले सुनेको छु। भोट बाँडियो भने सिट बाँडिन्छ, सिट बाँडियो भने रासोपाले बहुमत ल्याउँदैन, रासोपाले बहुमत ल्याएन भने सबभन्दा बढी खुसी यस देशका भ्रष्टाचारीहरू हुनेछन्। तिनलाई खुसी पार्ने होइन, तिनलाई घन्टी बजाउने हो। अब अन्तिम कुरा भन्छु, अन्तिम कुरा, वर्षौंदेखि मिलेर बसेको सद्भावमा बसेका तपाईँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धर्मका नाममा, जातका नाममा, समुदायका नाममा, सम्प्रदायका नाममा राजनीतिक रङ ओढेर, राजनीतिक रङ ओढाउन लगाएर मानिसहरू घर घर छिर्दैछन्, टोल टोल छिर्दैछन्। खबरदारी गर्नुहोला, होसियार रहनुहोला, किनभने चुनाव आउँछ जान्छ, तर तपाईँ हाम्रो सद्भाव आजको सद्भाव होइन, एक युगदेखिको सद्भाव हो। म एउटा ग्यारेन्टी रासोपा सभापतिका हिसाबले गर्न चाहन्छु, मेरो धर्म एउटै हो कि म धर्मका नाममा राजनीति गर्दिनँ। धर्मका नाममा राजनीति गर्नेलाई, जातका नाममा, धर्मका नाममा राजनीति गर्ने, विभेद गर्ने युगलाई हामीले अन्त्य गर्नुपर्नेछ। किनभने जब उनीहरूले सिङ्गो देशको मन जित्न सकेका छैनन्, त्यसपछि केही जाति, केही समुदाय, केही क्षेत्रभित्र गएर क्षेत्रगत जातीय र धार्मिक राजनीतिको बिउ रोप्दैछन्। म तपाईँहरूलाई छातीमा हात राखेर भन्न चाहन्छु, धर्मको राजनीतिको बिउ रोपियो भने एक दिन त्यसले फल लाग्नेछ। त्यो फल कस्तो हुन्छ भन्ने कुरा संसारका विभिन्न धार्मिक द्वन्द्व भएका देशहरूलाई हेर्नुहोला। यो देशमा धर्मको राजनीति र राजनीति र सम्प्रदायलाई अलग गराएर राजनीति गर्ने र भोट बैंक बनाउने युगलाई, त्यो बिउलाई रोप्न दिनु हुँदैन, पहिले पनि फल्न दिनु हुँदैन। त्यसैले म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, रासोपा स्पष्ट छ। हामीले हाम्रो अवधारणा भनेका छौँ, वर्षौंदेखि चल्दै आएको, हुँदै आएको वैदिक सनातन संस्कृति सभ्यताको जगेर्ना र संरक्षण गर्दै हरेक धर्मावलम्बी, हरेक जनजातिहरूको रक्षा, सम्वर्धन, सम्मान हाम्रो नीति हो। हामी यसमा विश्वास गर्छौँ। कसैले पनि त्रसित र भयभीत हुनु पर्दैन, कसैले पनि कसैमाथि दमन गर्नु हुँदैन, कुनै पनि किसिमको विभेद रासोपाले गर्ने छैन। त्यसैले जातीय राजनीति, धार्मिक राजनीति, क्षेत्रीय राजनीतिबाट अब हामी माथि उठेर नेपालको राजनीति गर्नेछौँ। किनकि सुदन गुरुङ नेपालको छोरो हो, गोर्खाको मात्र होइन। जन्मियो होला गोर्खामा, जन्मियो होला गोर्खामा, तर देशको छोरो हुनेछ। यो कुरा म विश्वासका साथ भन्नका लागि यो चोकमा उभिएको छु। हस्, बाँकी अब तपाईँहरूले मतपत्रमा देखाउनु पर्नेछ। यहाँ त देखिएको छ आँखा आँखामा, मन मनमा। अबको मतपत्रमा अब आउने 21 गते भोट खसाल्ने होइन, इतिहास लेख्ने हो। इतिहास लेख्न गोर्खा तयार छ कि छैन? छ भने हामी पनि तयार छौँ। 5 वर्षको स्थायी सरकार दिनुहोला, हामी सुशासनको नयाँ जग बसालेर आउनेछौँ। हस्, सबैको जय होस्, जय देश, जय घन्टी, जय घन्टी।
सबैजनाले एकैसाथ रास्ट्रिय स्वतन्त्र पार्टी, रास्ट्रिय स्वतन्त्र पार्टी, जनताको साथ घन्टी छाप है, जनताको साथ, जनताको साथ, हात हल्ला, हात हल्लाएर सबैले रवि दाई, रवि दाई, रवि दाई, अब की बार, अब की बार, अब की बार, रवि दाई, रवि दाई, रवि दाई।